धन्यवाद कार्यक्रम सञ्चालक सांस्कृतिक संस्थानको कलाकार सेवामा कार्यरत रोहित सुवेदीज्यू। सांस्कृतिक संस्थानको नीति तथा कार्यक्रम अन्तर्गत समावेश गरिएको यो हाम्रो संस्थानको मूल मर्म, क्षेत्राधिकार, काम कर्तव्य अधिकार स्वरूप लोक संस्कृति, लोककलालाई संरक्षण, संवर्धन, प्रवर्धनका लागि विशेषतः नवजागरण प्रवाह गर्ने र यसलाई संस्थागत विकासको लागि राज्यको तर्फबाट अपनत्व ग्रहण गर्दै अगाडि बढ्नुपर्ने त्यो प्रमुख अभिभारा, प्रमुख शर्त बमोजिम आजको यो कार्यक्रम आयोजना हुन गइरहेको छ। यो कार्यक्रमलाई र यसको मूल उद्देश्य केन्द्रित रहेर सार्थकता प्रदान गर्नको लागि हाम्रो निम्तोलाई स्वीकारेर पाल्नुहुने आजका प्रमुख अतिथि, हामी सबै सृजनशील प्राणीहरू, विशेषतः लोकसङ्गीत, त्यति मात्रै नभएर अहिले दाईको दक्षता, सृजनशीलता, समग्र संस्कृतिलाई सर्वदृश्यको माध्यमबाट राष्ट्रिय अस्तित्वलाई बचाउनको लागि चलचित्र फाँटमा पनि अग्रणी भूमिका निर्वाह गर्नुभएको छ। यसर्थ चलचित्र निर्देशक, हामी सबैको अभिभावक आदरणीय दाई नारायण रायमाझीज्यू र यो कार्यक्रमलाई झनै एउटा सफलताको शिखरमा चुमाउनको लागि हाम्रो निम्तोलाई स्वीकारेर पाल्नुहुने अन्तर्राष्ट्रिय कलाकार मञ्चका श्रद्धेय अध्यक्ष, त्यसै गरी लोकसङ्गीत क्षेत्रका दिग्गज धरोहर आदरणीय दाई, जसको नाम मैले सानो सधैँ सुन्दै आएको रामप्रसाद खनालज्यू, आज लोकसङ्गीतको जुन एउटा मूल मर्म छ त्यसले अन्तर्राष्ट्रियकरण गर्नको लागि यहाँको देनलाई, यहाँको जुन भूमिकालाई सांस्कृतिक संस्थानले सदा उच्च सम्मान प्रकट गर्दछ, यो पनि भन्न चाहन्छु। यति मात्रै नभएर मैले थुप्रै दिग्गज धरोहरलाई देखिरहेको छु, जसका गीतहरू सुन्दै, जसका सङ्गीतहरूमा तादात्म्यता मिलाउँदै म यहाँ आज जुन स्थानमा छु, म यहाँ आइपुगेको छु। यसर्थ म गर्वका साथ तपाईँहरू सम्पूर्णलाई मनदेखि सम्झन चाहन्छु व्यक्तिगत, त्यसै गरी संस्थानको तर्फबाट सम्पूर्णलाई, कसैलाई आग्रह, कसैलाई पूर्वाग्रह हुँदैन, हामी सबैलाई साझा दृष्टिकोणबाट, चिन्तनबाट हेर्ने गर्दछौँ। मैले देखिरहेको छु चन्द्रकला शाह दिदी, भीमा कुमारी दिदी, भीमा सुवेदी दिदी, अनि लगायत हाम्रो चाहिँ खड्ग गर्बुजा दाई, दुर्गा रमेश दाई, अनि कृष्ण कडेल दाई लगायत सीता थापा दिदी, अनि फेरि मैले कसैको नाम छुटाएपछि मलाई बिर्स नभन्नु होला है, म सबैलाई, राधिका हमालज्यू, त्यसै गरी राजु परियार दाई कता हुनुहुन्छ? राजु परियार दाई, उहाँबाट नै विशेष त राजु परियारको नाम आउँदै गर्दाखेरि यति भनेन भने चाहिँ अन्याय हुन्छ भन्ने लाग्दछ। लोकसङ्गीतलाई प्रवर्धन गर्नको लागि र लोकसङ्गीतलाई आजको यो स्थानसम्म नयाँ पुस्तामाझ पुस्तान्तरण गर्ने र लोकसङ्गीतबाटै पनि उत्पादनको एउटा आधारशिला निर्माण हुन्छ भनेर एउटा इतिहास निर्माण गर्ने आदरणीय दाई राजु परियारज्यू, जसको विशेष आज प्रस्तुति रहनेछ, उहाँलाई पनि सम्झिन चाहन्छु। बद्री पङ्गिन दाई कता हुनुहुन्छ? आजको यो कार्यक्रमलाई 3 दिनसम्म अग्रणी भूमिकाबाट पाइलटको भूमिका उहाँले निर्वाह गर्नुहुनेछ। आदरणीय दाई कहिल्यै बुढो नहुने दाई, फेरि उहाँ सदाबहार आदरणीय दाई बद्री पङ्गिन दाई, त्यसै गरी मन्जु पौडेल म्याम हुनुहुन्छ र निर्णायक समितिमा रहनुहुने सम्पूर्ण आदरणीय दाईहरू, चन्द्र शर्मा दाई कता हुनुहुन्छ? चन्द्र शर्मा दाई, कृष्ण रेउले दाई, सुभाष केसी सर, अरू कसको नाम छुट्याएँ मैले फेरि, राजु ढकाल दाईको नाम लिएँ होला, अनि मिलन लामा दाई, यो 3 दिवसीय यो कार्यक्रममा सहभागी हुनुहुन्छ। र त्यति मात्रै नभएर लोक सञ्चारकर्मी नेपालका अध्यक्ष चन्द्रमणि गौतम कता हुनुहुन्छ सम्झिन चाहेँ।
लालीगुराँस मिडिया नेटवर्क, त्यसै गरी राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान लोक संस्कृतिको सम्वर्धन, संवर्धन, प्रवर्धन गर्नको लागि मूल खाँबोको रूपमा सदा अग्रणी भूमिकामा हुने गर्दछ। आदरणीय दिदी रिता थापा मगरज्यूलाई मैले सम्झिन चाहन्छु र राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानका स्थापनाकालदेखि आजसम्मका सम्पूर्ण नेतृत्व पदाधिकारीज्यूहरूलाई पनि सम्झिन चाहन्छु। र विशेष त मलाई इतिहास सम्झिँदाखेरि, पृष्ठभूमि सम्झिँदाखेरि निकै गर्व महसुस हुन्छ। म राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान उपत्यका समन्वय समितिमा पनि सदस्य भएँ र शाखाहरू विस्तारको क्रममा, यो मेरो भाष्य होइन है फेरि, आदरणीय अध्यक्ष, तत्कालीन अध्यक्ष मेरो शिव हमालजी हुनुहुन्थ्यो, उहाँले चाहिँ प्राउडली भन्ने कुरा हो, त्यो शाखा विस्तारमा कहीँ न कतै म पनि स्वयंको भूमिका, त्यति बेला गीत सङ्गीतको बजारमा सिआरबिटी पिआरबिटीको जमाना थियो, त्यति बेला केही गीत सङ्गीतहरू मेरा राम्रै यहाँले रुचाइदिनु भएका गीतहरू थिए त्यो बेलाको, त्यो इतिहासलाई सम्झिन चाहन्छु। यो माहौलले आज त्यो सम्झना मलाई ल्याइदिएको छ। कमलादी शाखाको प्रथम संयोजकको हैसियतले मैले काम गर्ने मौका पाएको थिएँ। म जहाँ रहे पनि, जुन ठाउँमा रहे पनि, जुन अस्तित्वमा रहे पनि मेरो पृष्ठभूमिलाई बिर्सेँ भने, मेरो धरातललाई बिर्सेँ भने म रहनुको औचित्य रहन्न। यसर्थ सदा म उच्च सम्मानका साथ राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान उपत्यका समन्वय समितिका सम्पूर्ण शाखाहरूलाई सम्झिन चाहन्छु। यहाँ उपस्थित सम्पूर्ण, मैले नाम छुटाए भन्दैमा तपाईँहरूले फेरि आग्रह पूर्वाग्रह भयो कि नसम्झिनु होला, सम्पूर्ण आज प्रतियोगितामा भाग लिनुहुने सम्पूर्ण सृजनशील प्राणीहरूदेखि लिएर सम्पूर्ण लोकपारखी मनहरू, त्यति मात्रै नभएर शास्त्रीय सङ्गीतको विधाबाट कोही आउनु भएको छ, आदरणीय गुरुहरू, गुरुआमाहरू लगायतका सङ्घ संस्थाबाट कोही आउनुभएको छ भने सम्पूर्णलाई सम्झिन चाहन्छु। त्यसै गरी रेडियो नेपालबाट अगाडि नाम लिनुहुन्थ्यो, कोही आउनु भएको छ भने हाम्रो सरहरू आउनु भएको छ लगायत सम्पूर्ण जसले चाहिँ यो विभिन्न लोक कलादेखि लिएर सम्पूर्ण कला विधालाई अगाडि बढाउनुका लागि विशेष भूमिका निर्वाह गर्नुभएको छ, सम्पूर्णप्रति म सांस्कृतिक संस्थानको तर्फबाट र व्यक्तिगत तर्फबाट 10 औँला जोडेर शिर झुकाएर म हार्दिक स्वागत गर्दै साङ्गीतिक अभिवादन नमस्कार टक्र्याउन चाहन्छु। मैले धेरै भनिराख्नुपर्नेहरू कुरा केही छैन। दिग्गज धरोहरदेखि अनुजसम्म, त्यसमा पनि मसँगै सहकार्य गरेर हामी थुप्रै चाहिँ यही कला सङ्गीतमा सहयात्रा गरेका साथीहरू पनि यहाँ हुनुहुन्छ। सायद उपत्यका समन्वय समितिबाट प्रिय भाइ प्रसाद लामिछानेज्यू पनि आउनु भएको छ होला, लगायतका साथीहरूलाई पनि सम्झेँ मैले आजको यो माहौलले चाहिँ त्यो सम्झना बनाइदिन्छ र यी कुराहरूलाई नीतिगत ढङ्गले अगाडि बढाउने फेरि मलाई कानुनी सल्लाहकारको पाटो रत्न बुढाज्यूलाई सम्झिन छोड्यो भने फेरि सरले फेरि मलाई साथ नदिनु होला। रत्न बुढाज्यूलाई पनि सम्झेँ। मैले भनिराख्नुपर्ने कुराहरू केही छैन, मैले भनिसकेँ। यसको क्षेत्राधिकार, यसको काम कर्तव्य भनेकै लोककला संस्कृतिको संरक्षण, संवर्धन, प्रवर्धन गर्नु आधारभूत राष्ट्रिय पहिचान र अस्तित्वको कुरा लोक संस्कृति, लोककलामै हुन्छ। जनताको ढुकढुकी, लोक जनजीवनको मुटु स्वरूप नै प्रतिबिम्बित हुने लोककला, यसलाई हामीले सही ढङ्गले वैज्ञानिक युगसँगै यसलाई हामीले संरक्षणको दिशातर्फ उन्मुख गराएनौँ भने र यसलाई सभ्य ढङ्गले चाहिँ यसको संस्थागत विकास गरेनौँ भने हामी नेपाली भनेर रहनुको, नेपाली भनेर गर्व गर्ने त्यो अस्तित्व पनि गुम्न सक्दछ। यसर्थ यसलाई हामीले संस्थागत रूपमा विकास गर्नुपर्दछ भनेर यो कार्यक्रमको हामीले आयोजना गरेका छौँ। यति भन्दै गर्दा यो निकायगत कार्य प्रकृतिको ढङ्गले अघि हाम्रो सञ्चालक मित्रले पनि भनिसक्नुभयो, उहाँ चाहिँ यहीँको एउटा स्थायी कर्मचारी, एउटा कलाकार, यसको चाहिँ मुख्य काम कर्तव्य अधिकार भनेको यो हुँदाहुँदै पनि र यो नीति तथा कार्यक्रममा लोक सङ्गीतलाई समेटेर अगाडि नबढेको परिवेश मैले भन्दा पनि तपाईँहरूले प्रत्यक्ष अनुभूति गर्नुभएको छ। यसर्थ यो हुनु हुँदैन। विशेष त हामीले लोक सङ्गीतको संरक्षण गर्न सकेनौँ भने, त्यो अनुसारका नीति तथा कार्यक्रम हामीले तर्जुमा गर्न सकेनौँ भने र यसलाई नीतिगत ढङ्गले सुदृढीकरण गरेनौँ भने राज्यले चाहिँ लोक संस्कृति, पहिचान, अस्तित्वलाई भाष्यमा मात्रै सीमित पारेको जस्तो हुन्छ। यसर्थ यसलाई नीतिगत ढङ्गले नै अगाडि बढाउनुपर्छ भनेर हामी यसलाई नीति तथा कार्यक्रममा राखेर आर्थिक वर्ष 81-82 देखि हामीले लैजानुपर्छ भनेर प्रष्ट ढङ्गले नै अगाडि बढाउने कोसिस गऱ्यौँ। तर विविध प्राविधिक कारणवश हामीले 81-82मा त्यो यसलाई अगाडि बढाउन सकेनौँ। तर आर्थिक वर्ष 82-83 यहाँहरूलाई थाहा छँदैछ, देशको विशेष परिस्थिति, देशको चाहिँ विशेष श्रृङ्खलाले गर्दाखेरि यसलाई हामीले तोकेको समय सीमामा अलि अगाडि गर्ने भन्ने थियो, तर त्यो सकेनौँ। अहिले पनि यसलाई नगर्दाखेरि जुन यसलाई औचित्य पुष्टिगत ढङ्गले हामीले यसलाई प्रयोग गर्न सकेनौँ भने यसलाई अगाडि बढाउन सकिँदैन भन्ने जुन एउटा सञ्चालक समिति, सरकारी मापदण्डहरू आफ्नै किसिमका हुन्छन्, त्यो भइसकेपछि यसलाई जसरी पनि हामीले वार्षिक उत्सव समारोहमा गर्नुपर्छ भनेर यो चाहिँ जमर्को गरेका छौँ। मलाई विश्वास छ यतिका दिग्गज धरोहरदेखि लोक सङ्गीतलाई मनदेखि पूजन गर्ने सृजनशील प्राणीहरूको यो आगमन भइसकेपछि यसले सार्थकता प्रदान गर्नेछ, औचित्य पुष्टि हुनेछ र युगौँ युगसम्म कहिल्यै नमेटिने गरी यसको इतिहास बन्नेछ र यसलाई नीति तथा कार्यक्रममै समेटेर सांस्कृतिक संस्थानले भोलि म यहाँ रहे पनि नरहे पनि जहाँ रहे पनि यो नीति तथा कार्यक्रमलाई मेट्ने छुट छैन, मेट्ने छुट दिनु हुँदैन। यसलाई स्पष्ट ढङ्गले बजेटको कोडमा मैले सृजनशील प्राणीहरूलाई बारम्बार भन्ने गर्दछु, नीतिगत चेतना स्तरको अभिवृद्धि गरौँ, हामी नचाहिने भुलभुलैयाको पछाडि नलागौँ, एकले अर्काको चियो चर्चो गर्दै नैराश्यताको भावनालाई अभिवृद्धि गर्दै आफूलाई त हानि गर्छ गर्छ, आफू सम्बद्ध निकायदेखि आफू सम्बद्ध क्षेत्रलाई नै हानि गर्ने गरी क्रियाकलाप नगरौँ। एकले अर्काको अस्तित्वलाई स्वीकार्न सकिन्न भने पनि कम्तीमा आफू र आफ्नो चाहिँ पहिचानलाई राम्रोसँग चिन्तन गरेर तटस्थ बसिदिए पुग्छ। यसर्थ म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, सृजनशील प्राणीहरूको सबैभन्दा ठुलो शत्रु नै यति मात्रै, मनस्थिति, यो चिन्तनको विकास। यतिले यही चिन्तनका कारणले गर्दाखेरि सकारात्मक चिन्तनका साथ हामी अगाडि बढ्यौँ भने हामी संसारलाई जित्ने, शिखरलाई चुम्ने त्यो लक्ष्यमा हामी पुग्न सक्दछौँ। नकारात्मक चिन्तन गऱ्यौँ भने न केही गर्न सकिन्छ, न हाम्रो नीतिगत ढङ्गले कलाको अधिकार सुनिश्चित हुनेछ, न सृजनशील प्राणीहरूको अधिकार राज्य स्तरमा सुनिश्चित हुनेछ। यसर्थ म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, विशेष त नेपालको पहिचान, नेपालको अस्तित्व मिसिएको लोक सङ्गीत क्षेत्र नै सबैभन्दा ठुलो क्षेत्र हो। यसैले म गर्वका साथ तपाईँहरूलाई भन्न चाहन्छु, यो ठुलो भएको यो क्षेत्रको जुन एउटा राज्यको स्पष्ट कलानीति बनाउने अभिभारा पनि लोक सङ्गीत क्षेत्रकै हो। भलै यहाँ धेरै परिचर्चाहरू होलान्, आफ्नै चाहिँ परिभाष्यहरू सिर्जना गर्लान्, तर राज्यलाई त्यो छुट छैन कि लोक सङ्गीत क्षेत्रलाई अग्रणी भूमिका नराखी कुनै पनि यहाँ कलानीति बन्ने छैनन् र बनिनु पनि हुँदैन। यसर्थ त्यो इतिहास लेखन, त्यो कलानीतिको एउटा दस्तावेजीकरण लेखनमा लोक सङ्गीत क्षेत्र नै अग्रणी भागमा हुनुपर्दछ, हुने किसिमले नै हामीले काम गर्नुपर्दछ। त्यसैलाई नवजागरण प्रवाह गर्नको लागि यो कार्यक्रम हामीले आयोजना गर्न गइरहेका छौँ। यो कार्यक्रम आग्रह पूर्वाग्रह, कसैलाई काखा कसैलाई पाखा बनाउने हेतुले गरिएको होइन। यो तपाईँहरूकै साझा ढङ्गले जो लोक सङ्गीतमा लोक सङ्गीत क्षेत्रमा छ उहाँहरूकै साझा थलो। यति भन्दै गर्दा मैले अघि राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको मात्रै नाम लिँदै गर्दा फेरि यहाँ फेरि आग्रह पूर्वाग्रहको कुरा नसम्झिनु होला। राष्ट्रिय सङ्गीतकर्मी सङ्घ, गीतकार सङ्घका अध्यक्ष दाई हुनुहुन्छ, मैले यहाँ बोल्दै गर्दादेखि लगायतका थुप्रै थुप्रै सङ्घ संस्थाहरूको साझा आवाज हुनुपर्छ। साझा एकमुष्ट आवाज, एकल आवाज भएन भने हामी कुनै राज्यनीति बनाउन सक्दैनौँ। यसर्थ म विनम्रतापूर्वक अनुरोध गर्दछु, साझा आवाज बनाऊँ। साझा आवाज बनाएर नै हामीले कलानीतिलाई स्पष्ट ढङ्गले राज्यनीतिमा अभिलेख गर्दै स्पष्ट राज्यनीति बनाउने हाम्रो अभिभारा त्यो सम्पन्न हुनेछ। त्यसतर्फ म यहाँ रहन्जेलसम्म, यहाँ नरहे पनि, म जहाँ रहे पनि सङ्गीतलाई पूजन गर्ने प्राणी, सृजनशील प्राणी भएको हैसियतले मेरो चाहिँ सदा यसतर्फ आफ्नो चाहिँ प्रतिबद्धता सदा म व्यक्त गर्न चाहन्छु र तपाईँहरूलाई भन्न चाहन्छु, सृजनशील प्राणीहरूले नै चाहेको खण्डमा राज्य, राष्ट्र समृद्धिका कुराहरू सम्भव छ, अरूबाट छैन भन्ने म हेक्का राख्ने प्राणी।
किनभने सृजनशील प्राणीहरूसँगै त्यस्तो क्षमता हुन्छ जसले चाहिँ राष्ट्रलाई कलात्मक ढङ्गले, शृङ्गारिक ढङ्गले, रचनात्मक ढङ्गले, वैज्ञानिक ढङ्गले अगाडि बढाउनको लागि इमान्दारितापूर्वक काम, कर्तव्य, जिम्मेवारी वहन गर्ने क्षमता हुन्छ। यसर्थ सृजनशील प्राणीहरूको आवाज एक ठाउँमा हुनुपर्दछ। हामी एक ठाउँमा भएन भने कुनै पनि काम गर्न हामी सक्दैनौँ। किनभने तपाईँहरूलाई म यहीँ ज्वलन्त उदाहरण छु। आदरणीय दाई नारायण रायमाझी दाई, आदरणीय दाई रामप्रसाद खनाल दाई, आदरणीय दिदी भीमा कुमारी दिदी, भीमा सुवेदी दिदीहरू लगायत सम्पूर्णलाई अगाडि राखेर म गर्वका साथ भन्न चाहन्छु कि सृजनशील प्राणीहरू कर्तव्यनिष्ठ हुन्छन्, जिम्मेवारी हुन्छन्, इमान्दारी हुन्छन्, जसको परिणाम 67 वर्षको इतिहासमा हालसम्म सधैँ घाटै घाटा, सधैँ चाहिँ व्यथिति व्यथिति भनेर जुन खालको भाष्य सिर्जना भएको निकायमा तपाईँहरूले नै एउटा बाटो सिकाएको, तपाईँहरूले नै अभिभावकत्वकरण गरेको सृजनशील प्राणी किरण बाबु पुनको नेतृत्वमा पहिलो पटक 67 वर्षको इतिहासमा खुद नाफा हुन गएको छ। आर्थिक वर्ष 82-83 को नेपाल सरकार अर्थ मन्त्रालयको प्रतिवेदन अनुसार इतिहासमा पहिलो पटक सांस्कृतिक संस्थान राष्ट्रिय नाचघर नाफामा गएको छ। यो नै गर्व गर्ने कुरा, यो नै सृजनशील प्राणीहरू कर्तव्यनिष्ठ हुन्छन्, कर्तव्यबोध गर्दछन्। अहिलेको राष्ट्र प्रमुख पनि सृजनशील प्राणी नै हो। यसर्थ सृजनशील प्राणीहरूले राष्ट्र प्रमुख बन्ने हैसियत पनि राख्न सक्दछन् भन्ने ज्वलन्त उदाहरण पनि यो हो। यसर्थ सृजनशील प्राणीहरू कहीँ नझुकी कहीँ नचुकी नीतिगत ढङ्गले नै अगाडि बढ्नको लागि तपाईँहरूलाई फेरि पनि विनम्रतापूर्वक अनुरोध गर्दै सम्पूर्ण सामुदायिक सङ्घ संस्था, मैले हिजो पनि साथीहरूलाई यहाँ कर्मचारी साथीहरूलाई भने, सामुदायिक सङ्घ संस्था लोक संस्कृतिको प्रथम ढुकढुकी हो। उहाँहरूलाई हामी समावेश नगरी हाम्रो लोक संस्कृति अगाडि बढ्न सक्दैन। विभिन्न लोक संस्कृति सम्बन्धीका सङ्घ संस्थाहरू आउनुभएको छ। तपाईँहरू सम्पूर्णलाई पुनः एकचोटि हार्दिक आभार प्रकट गर्दै यो 3 दिवसीय यो महाअभियानमा तपाईँहरूले साथ दिनुपर्दछ। तपाईँहरूले साथ दिनु भएन भने यो नीति तथा कार्यक्रम अगाडि बढ्न सक्दैन। आगामी 83-84 का नीति तथा कार्यक्रममा म गर्वका साथ भन्न चाहन्छु, लोक सङ्गीततर्फका मैले धेरै नीति तथा कार्यक्रम राखेको छु। अनौपचारिक रूपमा त मैले आदरणीय दाई राजु परियार, बद्री पङ्गिन दाईहरूसँग मैले छलफल पनि गरेको छु। यसलाई सफल पार्नको लागि फेरि तपाईँहरूको साथ सपोर्ट चाहिन्छ। यो कार्यक्रमलाई सभ्य तथा भव्य ढङ्गले सम्पन्न गर्नको लागि तिनै दिन तपाईँहरूको सहभागिता, तपाईँहरूको साथ, सद्भाव, शुभेच्छाको म अपेक्षा गर्दै, सांस्कृतिक संस्थानले त्यो अपेक्षा गर्दै आजको यो कार्यक्रमलाई, यो समुद्घाटन समारोहलाई सार्थकता प्रदान गर्नको लागि पाल्नुहुने आदरणीय दाई नारायण रायमाझी, रामप्रसाद खनाल दाई लगायत सम्पूर्ण दिग्गज धरोहरदेखि अनुजसम्मका सम्पूर्ण आदरणीय सृजनशील प्राणीहरूलाई पुनः एकचोटि सांस्कृतिक संस्थान जो चाहिँ सजीव कला प्रदर्शनी सम्बन्धी एकमात्र आधिकारिक निकाय नेपाल सरकारको र संस्कृति सम्बन्धी ज्येष्ठ निकाय, यो निकायको तर्फबाट तपाईँहरूलाई मनदेखि नै स्वागत, हार्दिक आभार प्रकट गर्दै म मेरा भनाइहरू यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।